दर्शकवृन्द, यति बेला हामी
उपस्थित हुनुभएका जनताजीहरू, क्षेत्रवासीहरू आफ्नो ठाउँमा उपस्थित हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
यो
र अब म केही क्षणमा
पुल उद्घाटन गर्ने स्थानमा यति बेला हामी फाइनली आइसकेका छौँ।
गरिदिनु हुनको लागि माननीय पूर्ण लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि
त्यति बेला डाक्टर सुरेन्द्र केसी उहाँलाई पनि यति बेला सम्मान गर्ने काम भइरहेको छ साथीहरू।
आदरणीय डाक्टर रवि उद्घाटन गरिदिनु हुनको लागि म र यो रिबन काटिसकेपछि हाम्रो यो अनावरण कार्यक्रम रहेको
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी दार्चुलाको यो ब्याच गाउँपालिका वार्ड नम्बर 2 तुमलिङमा बनेको यो पुलको औपचारिक रूपमै माननीय हर्क साम्पाङज्यूबाट चाहिँ यति बेला रिबन काटेर चाहिँ उद्घाटन गर्नको लागि यति बेला माननीयज्यू अगाडि आइसक्नु भएको छ। यति बेला
सबैजनाले तालीले हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनु म हार्दिक अनुरोध गर्दछु।
तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला
उद्घाटन कार्यक्रम यति बेला भइरहेको छ भने यहाँहरूमा पक्कै पनि
दर्शकवृन्द, यति बेला दर्शक महानुभाव माननीय हर्क साम्पाङज्यू लगायतका यहाँ पुल निर्माणमा अग्रणी भूमिका निभाउनु हुने प्रसाद राई, त्यसै गरी हाम्रो धन अनेम नवीन, त्यसै गरी यो अगाडि हामी देख्न सक्छौँ हाम्रो दिदी समिता राई लगायतका टिमले एकैसाथ यति बेला यो दार्चुलाको पुल निर्माणको भइसकेको यो पुललाई औपचारिक उद्घाटन भएको छ।
बढाइदिनु हुनको लागि पनि म
ल दर्शकवृन्द, यति बेला औपचारिक रूपमा पुलको रिबन काटेर उद्घाटन गर्ने काम यति बेला फाइनली सकिसकेको छ भनेदेखि
माननीय हर्क साम्पाङज्यूले चाहिँ यतिखेर चाहिँ पुलको उद्घाटन गर्दै हुनुहुन्छ रिबन काटेर। तपाईँले देखिरहनु भएको छ होला। पक्कै पनि देश विकास कसरी हुन्छ भन्ने कुरो यहाँबाट पनि प्रश्न हुन सक्छ। दर्शक महानुभावहरू, आजबाट चाहिँ यो पुलको उद्घाटन भएको कुरो पनि तपाईँलाई जानकारी।
झोलुङ्गे पुलबाट चाहिँ तरेर
अब भने चाहिँ माननीयज्यू सहितका टिम यति बेला चाहिँ यो दक्षिणपट्टिको जगबाट चाहिँ
यहाँनिर यसरी
यति बेला फुलपाती चढाउँदै हुनुहुन्छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो दायाँ र बायाँको टावरमा यति बेला फुलपाती चढाउने काम यति बेला गरिराख्नु भएको छ। यो पुल तर्दाखेरि चाहिँ नि जहिले यति बेला चढाइने गरिन्छ, यो पुरानो संस्कार पनि हो।
पुरानो संस्कार अनुसार उहाँ आउँदै हुनुहुन्छ। हामी पारी जाँदैछौँ, पारी जाँदैछौँ हामी। पत्रकारहरू अगाडि बढ्नु होला। पछाडि बेलुनमा चिप्लेलो है पछाडि।
यति बेला
पुल निकै
माननीयज्यू लगायतका टिम यति बेला चाहिँ नि
साथी हो,
अलि वर आउन यार, केही देखिएन यार, अलि वर आउँ क्या, अलि वर आउँ, केही देखिएन क्या।
साथीहरू अगाडि बढौँ,
यति बेला
बढौँ है साथी।
ल वारी तर्ने काम भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला
छोडौँ है साथी।
यो। ल यति बेला हामी यो उत्तरपट्टिको जगमा फाइनली
उत्तरतर्फको जग काटेर माननीयजी आइसक्नु भएको छ। ल हेर्नुहोस् है,
85 दिनमा सम्पन्न भएको यो झोलुङ्गे पुलको उत्तरतर्फको क्षेत्रमा पनि आइपुग्नु भएको छ।
85 दिनमा चाहिँ सम्पन्न भएको माननीयज्यूले गर्नुभएको छ। यो चौतारो पनि निकै मजाले बनेको छ र यो चौतारो हेर्नुहोस्।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी उत्तरपट्टिको जगमा यति बेला हामी आइपुगेका छौँ र यो गेटमा आइपुगेका छौँ र भने यति बेला मानिसज्यू खाली खुट्टा आउनु भएको छ भनेदेखि यति बेला बिस्तारै बिस्तारै पारीबाट वारी आउने काम भइरहेको छ।
हाम्रा लागि भगवान हुन्, हाम्रा लागि साक्षात् भगवान हुन्। हामीले आज ती ग्रीष्मा धामी साक्षात् लक्ष्मी हुन् र उनले साक्षात् सामने सुम्ने रूप यहाँ हामीले दर्शन गर्न पाएका छौँ। अब उहाँको पाइला पुग्यो ठाउँमा, उहाँले पाइला टेक्यो ठाउँमा अबका हामी बासिन्दा रुनु पर्ने छैन, कसैले टुहुरो हुनुपर्ने छैन, कसैको काख रित्तिने छैनन्, कसै अनाथ हुनुपर्ने छैन। धैर्य गर्नुहोस् भन्न चाहन्छु। भगवानको आगमन भइसकेको छ। भनिन्छ मौरीको सङ्गतले फुलतिर लान्छ, झिङ्गाको सङ्गतले फोहोरतिर लान्छ।
यो पुल बनायो, पुल चाहिँ श्रम संस्कृति पार्टीले पुल बनाउन आयो भनेर कतिले बुझ्नुभयो। यो श्रम संस्कृति पार्टीले बनाएको पुल होइन। यो पुल बनाउने अभियानको नाम हो हर्क साम्पाङको नेतृत्वमा दार्चुला झोलुङ्गे पुल यहाँ भनेको छ। हर्क साम्पाङको नेतृत्वमा दार्चुला झोलुङ्गे पुल निर्माण अभियान, त्यो तपाईँको छैन के अरे पुलको निर्माण गर्ने अभियान र निर्माण कसरी भयो भन्ने कुराको जानकारी। श्रम संस्कृति पार्टी भनेर यहाँ यो हामीले यसमा कुनै लेखा छौँ? छैन। त्यसो भएको कारणले गर्दाखेरि अब केही साथीहरूलाई त्यस्तो लागेको हुनसक्छ, राजनीति गर्नु आयो हर्क साम्पाङ, यहाँ भोट माग्न आयो है भन्ने हिसाबले कतिले बुझ्नु भएको रहेछ। त्यसरी नबुझ्दिनका लागि म अनुरोध गर्न चाहन्छु।